हेलो साथीहरू, ल यो अफिसर 2080 मा सोधेको क्वेसन र यो क्वेसन असाध्यै इम्पोर्टेन्ट छ। युपिएससीमा पनि योभन्दा एक दुई साल अगाडि, 80 भन्दा एक दुई साल अगाडि सोधेको क्वेसन हो। एम र एन दुईवटा धनात्मक सङ्ख्याहरू हुन्। M plus N plus MN is equal to 132 हुन्छ भने एम प्लस एनको मान कति होला भनेर सोधेको छ। अब यस्तो क्वेसन आयो भने चाहिँ के गर्ने भन्दा हामीले चाहिँ सजिलोको लागि के गर्छौँ भन्दा गिभन यहाँबाट अब यो त ट्रिक हो, सर्ट क्वेसन हो त हैन। एमएन is equal to 132 भयो भने यसमा के गर्छौँ भने यो एमएनसँग कि एम नि छ एन नि छ भनेपछि यो एनसँग कमन लिए पनि भयो अथवा एमसँग कमन लिए पनि अझै एउटा टर्म बाँकी रहन्छ। अनि कमन लिँदाखेरि एन कमन लियो भने एम प्लस वान बाँकी रहन्छ अथवा एम कमन लियो भने एन प्लस वान बाँकी रहन्छ भनेपछि प्लस वान हुँदो रहेछ। त्यो कन्सेप्टको आधारमा चाहिँ हामीले के गर्न सक्यौँ भने यसो गरौँ न, एममा वान जोडिदिउँ plus N plus M plus MN is equal to के गरौँ भन्दा दुवैतिर एक जोडिदिउँ नि त, यो त पाइयो नि त, बराबरमा बराबर जोड्न पाइयो। अनि त्यसो भएपछि यो दुइटामा फर्स्टको दुइटामा कमन कति आउँछ, वान आउँछ, एम प्लस वान भयो। सेकेन्डको दुइटामा के कमन आयो, एन कमन आयो, वान प्लस के हुने भयो, एम भयो, is equal to 133 भयो होइन। अब यसो हो भने यो दुइटा त सेमै हो, वान प्लस एम हुनु र एम प्लस वान हुनु एउटै हो भनेपछि यसको भ्यालु कति हुने भयो, एम प्लस वान। फर्स्टमा बाँकी कति छ, वान प्लस एन अथवा एन प्लस वान बराबर कति भयो, 133। भनेपछि कुनै दुईवटा नम्बर रहेछ होइन, त्यो दुईवटा नम्बर चाहिँ गुणन गर्दा 133 आउने के छ भन्दा सरदर हामीले यसरी बुझ्नु पर्यो, 19 र 7 गुणन गर्दा कति आउँछ, 133 आउँछ साथीहरू। यो याद गरौँ है, अरू नम्बर छैनन् यस्ता, त्यो जुन दुईवटा गुणन गर्दा चाहिँ 133 आउने छैनन्। भनेपछि 19 र 17 भनेको चाहिँ के रहेछ भन्दा एम प्लस वान अथवा वान प्लस एन जे भए पनि त्यो एउटा भ्यालु चाहिँ 19 रहेछ, एउटा चाहिँ के रहेछ, 7 रहेछ। भनेपछि अब हामीले यसरी बुझ्नु पर्यो, ल आइदर अर गऱ्यो भने जुनै भए पनि एउटै हो। एम प्लस वानको भ्यालु चाहिँ के रहेछ, 19 रहेछ भन्ने जस्तो कन्सेप्ट राख्नु पऱ्यो, यही हो भन्ने चाहिँ होइन। अनि यस्तो हो भने यो वान उता जाँदा त एमको भ्यालु कति हुने भयो त, 19 हुने भयो, के अरे 18 हुने भयो। त्यसै गरी अनि एन प्लस वान बराबर कति हुने भयो, 7 हुने भयो, भनेको एन बराबर कति हुने भयो, 6 हुने भयो। अब यसको मिनिङ फेरि एम प्लस वान बराबर 19 गरेपछि एन प्लस वान बराबर पनि 19 गर्न पनि पाइन्छ, किन भन्दा मल्टिप्लाईमा अगाडि पछाडि जुन भयो नि एउटै हो कुरो, यो पनि पाइन्छ यो पनि पाइन्छ। त्यसैले अब हाम्रो जे होस् जे जे भए पनि कि एम 18 हुनु पऱ्यो कि एन 6 हुनु पऱ्यो, अर उल्टो हुनु पऱ्यो, रिभर्स हुनु पऱ्यो। भनेपछि अब यो दुईवटा जोडौँ न त, हामीलाई त एम प्लस एनको जोडेको भ्यालु भनेको छ, घटाउने पनि सोध्ला। अब प्लसको ठाउँमा एम माइनस एन भन्ला, अनि एम इन्टु एन भन्ला, एम बाई एन भन्ला, यस्तो भ्यालु त जे पनि सोध्न सक्यो। भनेपछि एम र एनको जोड भनेपछि 18 र 6 जोडाउँदा साथीहरू कति आउँछ, 24 आउँछ। भनेपछि हाम्रो एन्सर कति रहेछ त?